हेर्नुहोस्, ल हेर्नुहोस् श्रमदाताहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु फिल्डमा आएर। आम्मामामा, हेर्नुहोस्, हेर्नुहोस्, जोस जाँगर, जोस जाँगर राजगर सर, जोस जाँगर उठे जागे श्रमदाताहरू। ल हेर्नुहोस् है, यसरी उहाँहरू जोस हेर्नुहोस्, जोस श्रमदाताहरूको जोस हेर्नुहोस्। आज फाइनल मैजारो हुँदैछ, लट्ठा तान्ने काम अन्तिम हो आज। भोलि तान्छु भन्दा पनि पाउँदैन, आजै अन्तिम हो। कति उत्साह छ, कति जोस छ, हेर्नुहोस्। यसरी चाहिँ उहाँहरूले तान्दै हुनुहुन्छ, लट्ठा तान्दै हुनुहुन्छ। आज मैझारो छ, अन्तिम हो आज। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ हेर्नुहोस्,
ल साथीहरू,
पत्रकारहरू जोसिया यहाँ, पत्रकारहरूसम्म जोसिया यहाँ,
हेर्नुहोस् है साथीहरू के हुँदैछ यहाँनिर। अलि छिटो हिँड्नु न यार।
पत्रकारहरूसम्म जोसिया यहाँनिर। हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर श्रमदाताहरू मात्रै नभएर पत्रकारहरूसम्म एकदम जोसिएका छन् आज।
साथीहरू।
ल हेर्नुहोस्, यसरी यहाँनिर ठुल्ठुलो ढुङ्गा छ, भिड छ, कठिनाइहरू थुप्रै छन्, पीडा मनमा थुप्रै होला, तर देशको लागि हेर्नुहोस् समर्पित भएर चाहिँ काम गर्ने महान श्रमदाताहरूको एकचोटि चेहरा हेर्नुहोस्, अनुहार हेर्नुहोस्। ल भित्ता भित्ता, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हामी मानव हो, इमोसन हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, आफ्नो ठाउँमा होला, एक किनारामा राखेर चाहिँ नि देश मात्रै सोच्दै श्रमदान गर्दै हुनुहुन्छ दार्चुलामा। पछाडि जुन मैले देखाइरहेको छु हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू हेर्नुहोस्, अगुवा श्रमदाता प्रसाद सरलाई हेर्नुहोस्, उहाँको अनुहार उज्यालो छ, तर देशले गर्दा, देशको मायाले हो यो। के हामी मानिसमा माया दया पीडा हुँदैन, दुःख हुँदैन? हुन्छ। त्यसलाई एक ठाउँमा राखेर हेर्नुहोस् त, देशलाई मात्रै सोचेर आज सुदूर पूर्वबाट पश्चिम आएर अहिले अगुवा श्रमदाताको रूपमा उहाँले काम गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। यो एउटा इतिहास हो, यो एउटा इतिहास हो। थुप्रै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाताहरू, के प्रसाद सर मात्रै हो र? धेरै छन्, तर खोइ आज पर्दाखेरि अहिले प्रसाद सर सिङ्गो ठिङ्ग्रिङ्गै एक्लै अगुवा गरिरहेको छ यहाँनिर। जे छ जस्ताको तस्तै मैले तपाईँलाई बताइरहेको छु, मैले बोलेको मात्रै होइन, काम गरेको हेर्नुहोस्। जब समस्या पर्छ, जब चाहिँ देशको लागि केही गर्नुपर्छ भन्ने खालको सोच धेरैमा आउन सक्छ, तर वचनमा मात्रै, काममा भनेको कमै मात्र हुनसक्छ, जुन चाहिँ हाम्रो यहाँ प्रसाद सरलाई देखिरहेको छु मैले। हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू न पानीले छेकेको छ, न घामले छेकेको छ, न हावा हुन्दरीले छेकेको छ। हेर्नुहोस्, निरन्तर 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 दार्चुलाको पुल निर्माणमा सगरमाथा जस्तै एकदम शिर ठाडो पारेर अहिले उहाँहरू प्रसाद सर जस्तै थुप्रै अरू अन्य श्रमदाताहरू पनि मैले देखिरहेको छु यहाँनिर। हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ हाम्रो श्रमदाताहरू हेर्नुहोस्, स्थानीयहरूको बाक्लो उपस्थिति हेर्नुहोस्, आफ्नो गाउँठाउँप्रतिको माया झल्किरहेको छ। हेर्नुहोस्, हाम्रो सर उहाँ चाहिँ इन्सपेक्टर, रिटायर इन्सपेक्टर हुनुहुन्छ। उहाँले देशको मायाले गर्दाखेरि उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। म तपाईँलाई जे छ जस्ताको तस्तै तस्तै सत्य तथ्यमा टेकेर रिपोर्टिङ गरिरहेको छु। भिर पहारा अप्ठ्यारो गाह्रो नभनिकन मैले रिपोर्टिङ गरिरहेको छु यहाँनिर। हेर्नुहोस्,
दार्चुलालाई मायाको चिन्ह यही है हजुर।
दार्चुलाको मायाको चिनो यही लट्ठा हो। यही पुल चाहिँ नि निर्माण गरेर चाहिँ उहाँले उपहार दिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले आज अन्तिम भएकोले गर्दा जोस जाँगर अत्यन्तै छ उहाँहरूको। यो आज मात्रै होइन, लामो समयबाट जोस जाँगर उमङ्गका साथ समाज र राष्ट्रलाई विकास गर्नको लागि समस्या समाधान गर्दै आइरहनु भएको छ। ज्वलन्त उदाहरणहरू थुप्रै छन्। तपाईँहरूले पहिलाको भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ उहाँहरूको कामहरू, उहाँहरूको योगदानहरू। आज मैले एकदमै ल जेनजीहरू आइपुग्यो, स्थानीय भाइहरू हुनुहुन्छ, उहाँहरू कति निर्दोष हुनुहुन्छ। ल हेर्नुहोस्, हुटहुटी छ विकास गर्नको लागि। जेनजी यहाँका स्थानीय दुम्लिङका हाम्रा एकदमै पढे लेखेका दिमाग भएका हाम्रो युवाहरू हेर्नुहोस्, सरकारले गर्नुपर्ने काम नगरेपछि आफै स्वयंले खटेर विकास गरिरहनु भएको छ। हेर्नुहोस्, यसरी चारजनाले लट्ठा डल्लो बनाएर हेर्नुहोस् है। ओहो पालुङ सर नमस्कार।
नमस्कार हजुर।
तपाईँ लामो समयसम्म यहाँनिर सञ्चार माध्यमबाट सन्देशहरू, न्युजहरू सम्प्रेषण गर्नुभयो नेपाली दाजुभाइहरूलाई होइन, विदेशमा रहेका तमाम सबै नेपाली दाजुभाइ दर्शकहरूलाई।
हो,
तपाईँले दार्चुलामा आएर के चाहिँ महत्त्वपूर्ण चिज पाउनुभयो, के चाहिँ?
महत्त्वपूर्ण भन्दा पनि होइन, यहाँ स्थानीयहरू दुम्लिङवासीहरू धेरै पीडामा छन्, हुनुहुन्छ होइन। यहाँका स्थानीयहरू एकदम पीडामा छन्। युवाहरूलाई रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, सञ्चार छैन, सडक छैन होइन, एकदम बिजोग छ। अब एउटा बिरामी भइहाल्यो भने बिजोग छ, अब बाँचिन्छ मरिन्छ भने उसलाई पिर हुन्छ होइन, बाँचिन्छ भने 100% छैन।
छैन।
जस्तै हस्पिटल पुऱ्यायो भने त कम्तीमा केही त सुधार हुन्छ नि त होइन, तर त्यो हस्पिटल पुऱ्याउनुलाई निकै गाह्रो छ। हस्पिटल पुग्नलाई मात्रै लगभग आफ्नो वडामा जानलाई त 4 घन्टा हिँडेर जानुपर्छ भने हस्पिटल त कहाँ सपनाको कुरा हो, सदरमुकाम पुग्नुपर्ने हुन्छ होइन। त्यसैले यहाँ तुइनको सहाराले भारत भूमिमा जानुपर्ने अनि भारत भूमिदेखि फेरि नेपाल भूमिमा आउनुपर्ने होइन सदरमुकाममा। त्यो भएको कारणले तुइन युज गरेर तुइनबाट तरेर जानुपर्ने हुन्छ। तर तुइनबाट धेरै यहाँका स्थानीयहरूको ज्यान गएको छ। यो महाकाली नदी अभिशाप बनेर आएको छ क्या म यहाँका स्थानीयहरूको लागि होइन। यसमा नेपाल सरकारले एउटा झोलुङ्गे पुल धरी पनि लगाइदिएको छैन। तल माल भन्ने ठाउँमा चाहिँ छ होइन, तर यहाँ मेन चाहिँ यहाँ स्थानीयहरू धेरै बसोबास छ यहाँ होइन, धेरै बसोबास छ।
मेन ठाउँमा
जनघनत्व भएको ठाउँमा एउटा झोलुङ्गे पुल लगाइदिँदाखेरि एकदमै राम्रो हुन्थ्यो। यहाँको दिनचर्या बिताउनको लागि पनि सहज हुन्थ्यो। यहाँ दाल चामल पनि छैन होइन। अब बाढी आउँछ, अब असार साउनमा बर्खामा दुईतिर खोला छ, खोलाको बिचमा दुम्लिङ गाउँ छ होइन। उता तरौँ खोला सकिँदैन, यता वारी तरौँ खोलाले सकिँदैन, तल जाउँ महाकाली नदी छ, बिचमा उनीहरू हुन्छ होइन। यहाँको स्थानीयहरू गाह्रो छ यहाँ जिउनलाई, गाह्रो छ।
जिउनलाई गाह्रो छ।
त्यही भएर यहाँ आज हिजो एउटा तुइनमा तर्दै गरेको ग्रीष्म धामीको एउटा भिडियो हेर्नुभयो हाम्रो माननीय हर्क साम्पाङले। त्यो तुइन मार्फत यहाँ हेरेपछि अलिकति भावनामा उहाँ अब घरिघरि होइन त्यो भावनामा बग्नुहुन्छ उहाँ, त्यही हिसाबले उहाँले स्ट्याटस हान्नुभयो, त्यहाँ पुल बनाउँछु, चुनावकोमा जितौँ हारौँ आफ्नो ठाउँमा छ होइन, जिते पनि म पुल लाउँछु हारे पनि पुल लाउँछु भनेर चाहिँ अठोट गर्नुभयो।
वचन।
त्यही भएर आज त्यो पुल निर्माणको लागि, झोलुङ्गे पुल निर्माणको लागि यहाँ श्रमदाताहरू सयौँको सङ्ख्यामा हुनुहुन्छ। आफ्नो जिउ ज्यान त्यागेर यस्तो भिडमा, तलतिर महाकाली माथितिर भिड, बिच बाटोमा बिच सडकमा होइन पुलको लट्ठा बोकेर हिँडिराख्नु भएको छ। उहाँहरूको पनि जिउ ज्यानलाई थाती राखेर हिँडिराख्नु भएको छ। एउटा विकासको लागि माननीय हर्क साम्पाङको अभियानमा साथ सपोर्ट गरिराख्नु भएको छ। श्रमदाताहरूले विभिन्न प्रदेशबाट आउनु भएको छ श्रमदाताहरू, र आज स्थानीयहरू पनि हुनुहुन्छ, स्थानीय युवाहरू बाक्लो उपस्थिति रहेको कारणले अझ सजिलो सहज छ होइन काम गर्नलाई।
बाक्लो उपस्थिति छ। सहज छ होइन।
त्यो भन्न चाहन्छु। र नेपाल सरकारले यो दुम्लिङवासीहरूलाई छिटोभन्दा छिटो आँखा लाउनु पर्यो, आँखा पुग्नु पर्यो, यहाँ आँखा आउनु पर्यो भन्न चाहन्छु म, होइन?
शीघ्रभन्दा शीघ्र ल
हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद।
धन्यवाद तपाईँलाई। ल अहिले हाम्रो खुवालुङका सञ्चालक हुनुहुन्थ्यो।
सम्पूर्णलाई दुम्लिङबाट दुम्लिङको भिरबाट सबैलाई जय श्रम अभिवादन, जय गोर्खा। अहिले हाम्रो चाहिँ त्यहाँ सुनसेराबाट रङथालबाट चाहिँ यहाँ 6-7 किलोमिटर बाटो बन्नुपर्ने होइन। नेपाल आर्मी कर साहबले भनेअनुसार चाहिँ एक हप्ताभित्र चाहिँ रङथालदेखि डुम्लिङसम्म चाहिँ लाग्छ भन्नुभएको छ। तर त्यति मध्येमा दुईवटा डोजर, 5-6 किलोमिटर दुईवटा डोजर मुस्किलै छ होइन। पारिपट्टि महाकाली छ तल, पारी चाहिँ India national highway NH 34, national highway 34 जो लिपुलेक लिपियाधुरा जान्छ होइन। त्यहाँनिर 50 मिटरको बाटो बनाउनलाई हेर्नु त डोजर, जेसिबी, टिप्परहरू कति रहेछ हेर्नुहोस् त मिडिया साथीहरू है। त्यो भन्न चाहन्छु म। त्यो इन्डिया पारिपट्टि महाकाली ठिक पारिपट्टि हामी छौँ, वारिपट्टि हामी दार्चुला छौँ, दार्चुला पारिपट्टि नेसनल हाइवेमा चाहिँ त्यहाँ 50 मिटर मात्रै बाटो खन्दैछ नि। हिजोदेखि रात दिन टिप्पर जेसिबी कति रहेछ हाम्रो चाहिँ यत्रो बाटो होइन, काम निर्माण पुल निर्माण भइरहेछ, तर दुईवटा जेसिबी पनि भाडामा लिएर आएको भनेर चाहिँ कर साहबले भन्नुभयो मलाई होइन। मैले सोधेँ अघि कहिलेसम्म चाहिँ यो बाटो डुम्लिङसम्म जोड्यो भने चाहिँ हामी पुलको केही लट्ठा त आज सकिहाल्यो बोकेर। मेन पावर स्थानीय साथीहरू आज मैले हिजो निम्तो गरेँ भने नि अनुरोध गरेर आज स्थानीय साथीहरू पनि आउनुभएको छ। र हाम्रो जति पनि अस्ति 72 जनाको टोलीमा चाहिँ 20-22 जना हाम्रो श्रमदाता टोलीसँग ल्याइयो र त्यही देखाउँथ्यो होइन। हाम्रो यता र उताको अलिकति धेरै अन्तर छ, त्यो भएर यस्तो जेन्युन ठाउँ छ। अब बर्खा लाग्न आँट्यो भयो भने संसाधनहरू जहाँ अप्ठ्यारो छ। फेरि पारिपट्टिको चाहिँ इन्डियाले चाहिँ के छ भने विकट ठाउँमा चाहिँ ज्यादा मेन पावर ठुल्ठुलो जति पनि कन्स्ट्रक्सनको भर लाउँछ क्या उनीहरूले चाहिँ संसाधनहरू युज गर्छ, प्रायोरिटी दिन्छ क्या।
प्रायोरिटी दिन्छ उता।
त्यो पारिपट्टिको चाहिँ म 2019मै म लिपुलेक लिपियाधुरा म उतापट्टिको एक्स गोर्खा सेना कमान्डर हुँदाखेरि होइन, त्यो बाटो मैले 15-16 गाडीमा चाहिँ मैले केटाहरू लिएर गएको याद छ होइन। जति आधी हुरी बतास झरे पनि आधी घन्टामा चाहिँ त्यो रोड क्लियर गरिदिइहाल्छ क्या, त्यस्तो स्पिड हुन्छ उनीहरूको। त्यो जति विकट एरिया छ तर चाहिँ प्रायोरिटी दिएर चाहिँ त्यसलाई चाहिँ विकास र त्यहाँ काम गर्छ क्या। र त्यही दर्शन खोजेको थियो, अहिले लट्ठा लाँदैछौँ। वारी र पारीको चाहिँ मैले भिन्नता देखाएँ मिडिया मार्फत होइन, त्यसलाई अनर्थ नलिनु र वास्तविक ग्राउन्डको देखाएँ।
कहिलेसम्म बन्छ भन्ने कुरा आयो?
यो 1 विक लाग्छ भन्दैछ अझै। अनि दुईवटा जेसिबी छ, त्यो पनि एउटा रेन्टमा भन्दैछ, त्यो पनि एउटा त्यो के तानिँदैछ। त्यो भएर वर्ष मिडिया मार्फत तपाईँहरूले हेर्नुभयो भने यो एरिया चाहिँ छिटोभन्दा छिटो अझै संसाधन गाडीहरू, जेसिबीहरू, टिपरहरू पठाएर चाहिँ छिटो सँगार दिए होइन। अझ यहाँको बासिन्दा बर्खा लाग्न आँट्यो, यहाँ रासन पानी पनि ल्याउनु पर्ने छ अरे, स्टक गर्नुपर्ने छ अरे यो 4-5 महिनाको बर्खा सिजनको लागि होइन। अब टिम त आएर सम्भव भएन, त्यो भएर पनि मैले मिडिया मार्फत के बोल्न चाहेँ, आधिकारिक यो झोलुङ्गे पुल निर्माणको चाहिँ म एउटा ओभरअल इन्चार्ज प्लस म श्रम संस्कृतिको केन्द्रीय सदस्यको नाताले र संस्थापक सदस्यको नाताले पनि म मिडिया मार्फत एकदमै हार्डली रिक्वेस्ट र मेरो एकदम ऊ पनि छ, दबाब र ऊ पनि छ, मेरो फोर्सफुल्ली मेरो रिक्वेस्ट पनि छ।
यो सरकारलाई
Thank you so much.